हेलो एन्ड गुड मर्निङ सबैजनामा नानो नानो माया भन्न चाहे होइन। हजुरहरू के कस्तो हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि म पनि एकदम ठिकठाक नै छु। अनि हजुरहरूको सामने आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो के कस्तो लाग्छ हजुरहरूको काम अन्तिमसम्म हेरिदिनु होला। अब भिडियो भनिरहनु भन्दा पनि होइन, अब सुरुमा भन्यो भने चाहिँ मजा हुँदैन। अब तर पनि हजुरहरूले चाहिँ थम्बनेल अनि टाइटलबाट पनि बुझिसक्नुभयो होला मैले कस्तो खालको भिडियो चाहिँ बनाउँदैछु भनेर चाहिँ। अनि यतिखेरको समयमा चाहिँ लास्टै गर्मी छ नि त, गर्मी भएको कारणले आज चाहिँ मैले एउटा नेचुरल खालको एउटा स्विमिङ पुल बनाउने ट्राई गर्छु है त। स्विमिङ खेल्ने ठाउँ। अनि यसो यसो पौडी पनि हान्नु पऱ्यो नि त, गर्मी लास्टै छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो सोचिरहेको छु। अनि नेचुरल खालको साथी पनि छैन, म एक्लै छु। अनि त्यो बनाउनको लागि चाहिँ थोरै मलाई टाइम लाग्छ। अब कतिन्जेलसम्म बनाइसक्छु होइन, त्यो बनाइवरी पौडी चाहिँ मैले खेल्नुपर्ने हुन्छ। स्विमिङ चाहिँ चुरुचुरु हान्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ है त कुन ठाउँमा मैले बनाउन आँटेँ भनेर चाहिँ। यस्तो ठाउँ छ है त, यो ठाउँमा चाहिँ मैले बनाउन ट्राई गरेको होइन। अब यो उँभो सट्टै यो उँभोको अझै सबै यो झारहरू उखालेर यहाँ चाहिँ बार्नुपर्ने हुन्छ मैले। अब बनाउँ कतिको सकिँदो रहेछु होइन मैले बनाउनु। अनि बनाएपछि हजुरलाई म देखाइ नै हाल्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। सो गाइस, अहिले चाहिँ म यस्तो छ होइन यता यो दामा चाहिँ के भन्नु पानी यतिको छ। यहाँ चाहिँ म एउटा दामी स्विमिङ पुल बनाउने ट्राई गर्छु। अनि यहाँ पौडी पनि खेल्छु, हुन्छ हुँदैन है। अब बनाउँदै जाउँ कति खतरा हुने रहेछ। सो गाइस, अब चाहिँ म सुरु गर्छु है त मेरो स्विमिङ खेल्ने ठाउँ बनाउनको लागि। हजुरहरू हेरिदिनु होला कति टाइम लाग्छ मलाई बनाउन चाहिँ। अहिले चाहिँ लास्टै भिजेँ है म। मैले त बनाएँ निकै नै दामी है। अझै फिनिस हुन लागिसक्यो है त मेरो। देख्न सक्नुहुन्छ अहिले चाहिँ धमिलो छ। अब यो पछि सबै सफा भएपछि चाहिँ म यहाँ स्विमिङ गर्नुपर्ने, तर चाहिँ दामी लास्टै गहिरो पनि छ, दामी छ है भ्यू चाहिँ। अहिले चाहिँ यस्तो छ, अब एकछिन पछाडि कस्तो हुन्छ हेरिदिउँ न त। अब चाहिँ मैले यो पानीलाई चाहिँ सङ्लो हुन लाउनु पर्ने छ है त। अब एकछिन अनि मात्रै पौडी खेल्न मिल्छ नि त। धमिलोमा चाहिँ अब धमिलोमा खेल्यो भने त सबै जिउमा टाँसिहाल्छ। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ पहिला अब यो पानी चाहिँ सबै सफा हुन लाउँछु। त्यतिन्जेलसम्म चाहिँ अब अलिअलि यहाँ ढुङ्गा हाल्न बाँकी छ, अझै हाल्छु है त। देख्न सक्नुहुन्छ यत्तिको धमिलो छ नि त। अनि अघि कस्तो थियो र अहिले कतिको दामी भयो है।
अब यिनीहरू पनि छिट्टै म झाराहरू चाहिँ फाल्छु है त। अहिले चाहिँ मेरो स्विमिङ पुल सफा गर्नुपर्ने हुन्छ, अलिक राम्रो भएको छैन। अनि चाहिँ लगभग सफा पनि हुन आँटिसक्यो। अब एकछिनमा चाहिँ पौडी खेल्नुपर्ने हुन्छ है म। जे होस् होइन, अब यहाँ घाम चाहिँ यता चाहिँ गएर उता चाहिँ त्यो ठ्याक्कै मैले बनाएको ठाउँमा चाहिँ अलिकति घाम छैन, अलिक शीतल शीतल छ। अनि यहाँ चाहिँ अलिकति घाम रहेछ एकछिन। अब जिउ पनि त्यतिन्जेलसम्म तात्तिन्छ नि त, अनि तातेपछि मलाई गर्मी पनि हुन्छ। अनि त्यहाँको ठ्याक्कै त्यो म खेल्ने ठाउँ पनि दामी सफा हुन्छ। अनि चाहिँ पौडी खेल्नुपर्ने हुन्छ। मैले चाहिँ स्विमिङ खासै दामी त भएन, तर पनि ठिकै भयो यार। त्यतिको एक्लैले बनाएको हो, सफा गर्न पनि लास्टै गाह्रो छ नि त। अनि भने जस्तो सजिलो त छैन, तर पनि बवाल हुन्छ है त। अब हेरौँ न त कति मजा हुने रहेछ है त। मैले आफैले बनाएको फ्रीको स्विमिङ गर्ने ठाउँ चाहिँ है। अब कस्तो चाहिँ होला त हो, हेरिदिनुहोस् होइन अन्तिमसम्म। खासै बनाउनु चाहिँ धेरै टाइम लागेन, एकैछिनमा सकिहाल्यो। जस मजै भयो। त्यति धेरै दुईवटा ढुङ्गा चाहिँ भित्र रहेछ, त्यो चाहिँ निकाल्न सकिनँ नि त। अब धेरैजना भएको भए चाहिँ निकालिन्थ्यो, तर ठिकठाकको ढुङ्गा चाहिँ मैले एक्लै निकालेँ है त। एकचोटि मैले स्विमिङ कस्तो पारेको थिएँ त यहाँदेखि सर्टै सर्टै। अनि यो हो क्या तल यता माथिबाट पानी चाहिँ आएको छ, कताबाट कताबाट। यताको चाहिँ रोडको हो, त्यही भएर मैले रोडको पानी चाहिँ लाइनँ होइन, यहाँदेखि काटेको छु। तल अब एकछिन सफा हुन लाग्छ है त यो। अब चाहिँ होइन सुकिसक्यो होला, ए सफा भइसक्यो होला त्यो उयो चाहिँ मेरो। अब चाहिँ म गएर स्विमिङ हान्छु है त। अब त सफा भयो होला नि त। कहाँ हो मैले स्याम्पू ल्याएको थिएँ त यार, यहाँ छ यो। योसँग चाहिँ म नुहाउँछु है त। अब सरर चिप्लिक्क हान्नुपर्ने हुन्छ है। काँडे त हान्न सकिँदैन होला, मुन्टो भाँचिहाल्छ, खासै गहिरो छैन नि त। सफा भयो होला अब त। एकचोटि दुईचोटि डुबेर म देखाउँछु, हेर्न सक्नुहुन्छ है त। अब सिधै गएर स्विमिङ हान्छु है त अब त म। बब्बाल रमाइलो हुँदैछ है त मेरो स्विमिङ पुलमा है। अझ म यहाँ आएर पनि देखाउँछु।
फाइनली मैले चाहिँ अहिले चाहिँ नुहाइसकिसक्यो। अब चाहिँ मेरो दामी स्विमिङ पनि भयो है। छु जाडो पनि भयो, जाडो दामी भयो। अब चाहिँ कपडा लाउनु पर्ने हुन्छ है मैले। बबाल भयो त हौ, मजा आउँदो रहेछ त यार यस्तो त। के कस्तो लाग्यो हजुरहरूलाई है? ल अहिले चाहिँ मैले होइन यहाँ स्विमिङ गरिवरी पनि कपडा लगाइसकेँ। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त आजको दिन मेरो? अनि मलाई चाहिँ बबाल शीतल फिल भइरहेछ। हेर्न सक्नुहुन्छ यही ठाउँमा मैले चाहिँ स्विमिङ दामी हानिसकेँ है त। कस्तो लाग्यो? नेचुरल खालको स्विमिङ बनाएँ मैले स्विमिङ पुल होइन, स्विमिङ खेल्ने ठाउँ चाहिँ, तर पनि दामी छ, मजा भयो। अब शीतल पनि भयो है, शीतल चाहिँ लास्टै शीतल भयो त, खुसी लागिरहेको छ अहिले चाहिँ। अब चाहिँ यसलाई पनि बाबाई हान्नु पर्ने हुन्छ, फेरि कुनै दिन पनि यस्तै खालको बनाउनु पर्ने हुन्छ है त। कुनै दिन फेरि यस्तै खालको भिडियो लिएर आइहाल्छु। आज तर दामी लाग्यो है त, यो मैले अघि बनाएको थिएँ फेरि त्यस्तै। अब यो पनि भत्काएर राखिदिनुपर्छ, फेरि यहाँ भोलितिर पनि खेल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ म भत्काइदिन्छु है त। दामी थियो यार, खासै यसलाई म भत्काउने मन चाहिँ थिएन, तर पनि अरू मान्छेले देख्छ नि त, त्यही भएर यसलाई चाहिँ म भत्काइसकेर हजुरहरूलाई देखाउँछु है त। यहाँ चाहिँ लास्टै ठुल्ठुलो ढुङ्गाहरू चाहिँ लगाएको थिएँ मैले, अहिले चाहिँ मैले भत्काइसकेँ है त। यहाँ साइडको वाल सानो वाल हालेको थिएँ, अनि भत्काइवरी अब चाहिँ यस्तो भइसक्यो है त। अब चाहिँ म जानुपर्ने हुन्छ है त। अनि आजको दिन चाहिँ बबाल शीतल फिल भइरहेको छ, अघिसम्म चाहिँ खतरा गर्मी भइरहेको थियो है। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटि नै हाल्नेछु। Till then take care, bye bye.